नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई ज्योतिष चक्षु कार्यक्रममा। सधैँ चाहिँ हामी उपस्थित भएका छौँ तपाईहरूको टेलिभिजन सेटमा तपाईँकै जिज्ञासाको समाधान गर्नको लागि। र दर्शकवृन्द, हामीले तपाईँलाई यो विजयादशमी सुरु भइसके पछाडि प्रश्नहरू पनि सोध्ने गरेका छौँ र भोलिको लागि हामी प्रश्न पनि राखिहाल्छौँ र यसको सही आन्सर यहाँले दिनुहोला। सहभागी मध्ये जो विजय हुनुहुन्छ उहाँहरूलाई हामी दिँदैछौँ भोलि व्यापार वृद्धि यन्त्र। हामीले हिजो राखेका थियौँ मारुति यन्त्र, हामी यहाँलाई दिँदैछौँ। मारुति यन्त्र जुन सवारी साधनमा अत्याधिक प्रयोग गरिन्छ, जुन दुर्घटनाहरू भइरहेको छ अर्थात् तपाईँको घरमा पनि एक्सिडेन्टको धेरै सम्भावनाहरू रहन्छ अथवा गरेका काममा धेरै अपजसहरू आउँछ भने मारुति यन्त्रको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। र भोलिको प्रश्न रहेको छ, विजया दशमीको भोलिपल्ट एकादशी पर्छ, त्यो एकादशीको नाम के हो? यसको प्रश्न यसको सही आन्सर यहाँले हामीलाई पठाउनु पर्ने हुन्छ। 3638मा यसको प्रोसेस हो। जेसी टाइप गर्नुहोस्, सही आन्सर राख्नुहोस् र 3638मा पठाउनु भयो भने हामीले तपाईँको आन्सर पाउनेछौँ र भोलि हामी विजय घोषणा पनि गर्नेछौँ। र हामी राशिफलतर्फ नै लागौँ र सुरुमा मेष राशि। तपाईँको आत्मविश्वासको अवस्था 63%, यो राम्रो अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव पनि बढ्ने नै देखिन्छ। पराक्रम मेहनत 72%, त्यस्तै सुख भने केही कमजोर अवस्थामा रहेको देखिन्छ। प्रेम क्षेत्र 50%, शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखमा विचार गर्नुहोला, केही कमजोर अवस्थाहरू रहेका छन्, सङ्कटहरू बढ्दै जानेछन्। भाग्य स्थान यहाँको 62%, त्यस्तै यहाँको व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 53% राम्रो मान्न सकिन्छ। आम्दानीको अवस्था 54% र वैदेशिक क्षेत्र 51% राम्रो रहेको देखिन्छ। वृष राशि, तपाईँको आत्मविश्वासको अवस्था 62%, यो राम्रो अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव पनि बढ्ने देखिन्छ। आलस्यताले तपाईँलाई भोलिको दिन सताउनेछ, आलस्यताले धेरै कामहरू बिगार्न सक्छ। सुख 51%, प्रेम क्षेत्र 49%, शत्रु पक्षहरू कमजोर हुँदै जानेछन् 53%, दाम्पत्य सुख पनि त्यति राम्रो मान्न सकिन्न भोलिको दिन। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान यहाँको 33% राम्रो रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 52%, आम्दानीको अवस्था 64% र वैदेशिक क्षेत्र 61% सफल रहने देखिन्छ। मिथुन राशि, आत्मविश्वासको अवस्था 64%, बोली वचनको प्रभाव भने निकै नै कमजोर रहनेछ, विचार गर्नुहोला। आफन्त कुटुम्बहरूसँगको सम्बन्ध पनि बिग्रिन सक्छ। मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख 52%, प्रेम क्षेत्र त्यति राम्रो मान्न सकिन्न। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहनेछ 61%। सङ्कटका अवस्थाहरू बढ्दै जानेछन्। भाग्य स्थान पनि सामान्य मात्रै रहेको छ। यहाँको व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 65% सफल रहने देखिन्छ। आम्दानीको अवस्था 73% र वैदेशिक क्षेत्र 49% राम्रो मान्न सकिन्छ। कर्कट राशि, आत्मविश्वास निकै नै बढाउनु पर्ने हुन्छ, कमजोर रहनेछ भोलिको दिन। त्यस्तै बोली वचनको प्रभाव 50%, दाजुभाइ सुख 62%, सुख भने कमजोर अवस्थामा रहेको छ 33% मात्रै, प्रेम क्षेत्र 38%, यो पनि सामान्य मात्रै रहने देखिन्छ। शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्, शत्रुमाथि तपाईँको प्रभाव निकै नै राम्रो पर्नेछ। दाम्पत्य सुख भने सामान्य मात्रै मान्न सकिन्छ। सङ्कटका अवस्थाहरू बढ्दै जानेछन्। भाग्य स्थान यहाँको 51%, व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र 71% राम्रो मान्न सकिन्छ। आम्दानीको अवस्था 73% र वैदेशिक क्षेत्र 63% राम्रो रहेको छ। सिंह राशि, आत्मविश्वासको अवस्था 51%, बोली वचनको प्रभाव पनि राम्रो मान्न सकिन्छ। मेहनत र परिश्रमले राम्रा राम्रा कामहरू बन्नेछन् तपाईँको भोलि। सुख केही कमजोर अवस्थामा रहेको छ। प्रेम क्षेत्र 63%, सन्तान सुख पनि लाभदायक मान्न सकिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहनेछ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान यहाँको राम्रो अवस्थामा रहेको छ 62%, व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 74%, आम्दानी पनि निकै नै राम्रो मान्न सकिन्छ 73% र वैदेशिक क्षेत्र भने केही कमजोर अवस्थामा नै रहेको छ, विचार गर्नुहोला। कन्या राशि, आत्मविश्वासको अवस्था 51%, बोली वचनको प्रभाव भने केही कमजोर रहने देखिन्छ। मेहनत र परिश्रमले सार्थकता पाउनेछ, राम्रो रहनेछ। सुख 62%, प्रेम क्षेत्र त्यति राम्रो मान्न सकिन्न। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 53% राम्रो मान्न सकिन्छ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान पनि शुभ रहेको देखिन्छ भोलिको दिन। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 72%, आम्दानीको अवस्था भने निकै नै कमजोर रहने देखिन्छ र वैदेशिक क्षेत्र 50% सफल रहने देखिन्छ।
हजुर दर्शकवृन्द, हामीले छवटा राशिफलको विषयमा कुरा गऱ्यौँ। बाँकी छवटा राशिफल हामी पुनः लिएर उपस्थित हुने नै छौँ ब्रेक पछाडि। अब हामी कलरतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
होल्डमा बस्छु।
हेलो हेलो नमस्कार।
हेलो हेलो,
हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म सुस्मिता।
सुस्मिता।
हजुर,
सुस्मिताजी कहाँदेखि बोल्दै हुनुहुन्छ?
म काभ्रेदेखि।
काभ्रेदेखि।
हजुर,
अनि तपाईँको जिज्ञासा कसको बारेमा रहेको छ आज?
मेरो आफ्नै बारेमा,
आफ्नै बारेमा। सुस्मिताजी तपाईँको जन्ममिति भन्नुहोस् न त।
मेरो भविष्य कस्तो हुन्छ, मेरो पढाइ, दाम्पत्य जीवन कस्तो हुन्छ, व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ कि सरकारी नोकरी पाउने योग छ कि छैन, या विदेश जाँदा राम्रो हुन्छ?
हजुर हजुर हजुर, पहिला जन्ममिति भन्नुहोस् न।
2042 साल
हजुर,
पुस महिना बिहान 11 बजे,
तपाईँले गते पनि भन्नुभएको छैन, पुस महिना भन्नुभयो।
26 गते, 26 गते,
हजुर, 20 गते भन्नुभयो।
26 26।
26 गते पुस महिना 2042 साल,
हजुर, बिहान 11 बजेर 5 मिनट जाँदा काभ्रे जन्मस्थान।
काभ्रे।
हजुर,
हजुर सुस्मिताजी, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हस् हुन्छ।
हजुर हजुर दर्शकवृन्द, भर्खरै हामीलाई सुस्मिताजीले फोन गर्नुभएको थियो काभ्रेबाट। उहाँको जन्ममिति 2042 साल 9 महिना 26 गते बिहान 11 बजेर 5 मिनटको जन्म भन्नुभएको छ। यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ धनु राशि। त्यस्तै नक्षत्र पूर्वषाढा नक्षत्र, नामको अक्षर फाबाट सुरु भएको छ। गण मनुष्यगण शुभ अङ्क रहेको छ उहाँको 1 र रङमा रहेको छ पहेँलो रङ उहाँको लागि विशेष राम्रो। त्यस्तै हल्का रातो रङहरू, पहेँलो रङहरू अत्याधिक राम्रो मान्न सकिन्छ। क्रिम कलर पनि विशेष राम्रो रहेको देखिन्छ। उहाँको जन्म कुण्डली अनुसार सूर्यको प्रभाव त राम्रो अवस्थामा नै रहेको देखिन्छ। नेतृत्व क्षमता निकै नै राम्रो रहन्छ। बोली वचनमा भने केही सुधार गर्नुपर्ने देखिन्छ। बोली वचनमा चाहिँ अलिकति पिन्च पर्ने खालको जुन बाणीहरू हुन्छ, स्वरहरू हुन्छ आउँछ र दोस्रो पक्षलाई बढी पीडित बनाउँछ र तपाईँले राम्रै गर्न खोजे पनि दोस्रो र तेस्रो व्यक्तिहरूलाई चाहिँ अलिकति नकारात्मक प्रभाव पार्न सक्छ तपाईँको बोलीको कारणले गर्दाखेरि। यो कुरालाई तपाईँले एकदमै ध्यान दिनुभयो भने राम्रो रहन्छ। दाँतसँग सम्बन्धित, मुखसँग सम्बन्धित केही समस्याहरू पनि गराउन सक्छ। विशेष गरेर श्वास प्रश्वास अलिकति गनाउने खालको अथवा चाहिँ दाँत किराले खाने यी खालका जुन समस्याहरू हुन्छ यसले चाहिँ गरेर आएको हुन्छ। केही आलस्यता पनि गराउँछ यहाँलाई। आलस्यताले यहाँका कामहरू बिगार्ने देखिन्छ। पारिवारिक जुन सुख हेर्ने हो भने राम्रो अवस्थामा रहेको देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र पनि खासै नराम्रो मान्न सकिन। यहाँले अलिकति मेहनत चाहिँ गर्नु पर्यो, तैपनि अध्ययन अध्यापन अगाडि बढ्न सक्नुहुन्छ तपाईँ। विशेष गरेर तपाईँको चाहिँ ब्याचलरभन्दा जुन माथिल्लो पढाइहरू राम्रो मानिन्छ, तर ब्याचलरमा अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले ब्याचलर चाहिँ क्लियर गर्नुहोस्, मास्टर्स तपाईँको लागि राम्रो रहेको छ। र यो जन्म कुण्डली अनुसार तपाईँले उच्च शिक्षा, विशेष उच्च शिक्षामा पनि जुन PhD लेभलहरू हुन्छ यो क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सङ्घर्ष भने तपाईँले गर्नु नै पर्ने देखिन्छ। वैवाहिक क्षेत्र यहाँको लागि अलिकति कमजोर अवस्थामा रहेको छ। विवाह गर्दाखेरि एकदमै ध्यान दिनुहोला यहाँले, अथवा चाहिँ दाम्पत्य सुख यहाँको यदि विवाह गरिसक्नु भएको छ भने पनि दाम्पत्य सुखलाई अगाडि बढाउनको लागि यहाँले अलिकति कम्प्रोमाइजहरू गर्नुपर्ने हुन्छ। यहाँमा भएको जुन घमण्डहरू हुन्छ, जुन इगो हुन्छ, यसलाई चाहिँ अलिकति हटाउनु पर्ने हुन्छ। अलिकति म जानियो, मैले भनेको कुरा सुन्नुपर्छ भन्ने खालको जुन भावना हुन्छ यहाँमा आउन सक्छ। यो कुरालाई एकदमै ध्यान दिनुहोस् र जन्म कुण्डली हेराएर जुर्ने अवस्थामा मात्र यहाँले विवाह गर्नुभयो भने दाम्पत्य सुख यहाँको सुखद रहन्छ। भाग्यस्थान यहाँको केही कमजोर अवस्थामा रहेको छ। अलिकति बढी मेहनत र परिश्रम गर्नुपर्ने, गरेका काममा छिटो जसहरू नपाउने यी खालका समस्याहरू रहेका छन्। त्यस्तै सामाजिक मान प्रतिष्ठा र इज्जतको हिसाबले भने विशेष राम्रो जन्मकुण्डली मानिन्छ यो। र यहाँको जुन आम्दानीको अवस्थाहरू एकदमै राम्रो मानिन्छ। यहाँ चाहिँ औँसी तिथिमा जन्मिनु भएको छ। विवाह गर्दा एकदमै ध्यान दिनुहोला। औँसी तिथिमा भएको केटासँग यहाँले विवाह नगर्नुहोला। सकेसम्म पूर्णिमा तिथि भएको केटा यदि यहाँले पाउनुभएको छ अथवा चाहिँ पूर्णिमा तिथिलाई विशेष फोकस गरेर अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। र यदि पूर्णिमा तिथि नै पाइएन भने पनि शुक्ल पक्षमा जन्मेको केटाहरूसँगको जुन सम्बन्धहरू हुन्छ यहाँको लागि अत्याधिक राम्रो रहन्छ। दाम्पत्य सुख सुखद पनि रहन्छ। यति बेलाको समय यहाँलाई चलिरहेको छ मङ्गलको समय चलिरहेको छ। मङ्गल यो मङ्सिर महिनाबाट सिद्धिँदैछ। यहाँको भाग्यभावसँग सम्बन्धित ग्रह पनि हो। गएका जुन एक वर्षको जुन समय छ यहाँको लागि खासै राम्रो पनि मानिँदैन र लगभग अझै 1.5 वर्षको जुन समय हुन्छ अलिकति विचार गर्नुहोला। यसले चाहिँ अलिकति दुर्घटनाहरू यहाँलाई गराउन सक्छ अथवा चाहिँ माइग्रेनका केही समस्याहरू लिएर आउन सक्छन् अथवा चाहिँ काममा अपजसहरू पाउने अथवा विश्वास गरेका मानिसहरूबाट धोका पाउने यी खालका जुन समस्याहरू छन् यो कुरालाई एकदमै ध्यान दिएर तपाईँले मेरो ग्रहहरू अहिलेको समयमा पोजिटिभ छैन, म त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मनमा राखेर अगाडि बढ्नुभयो भने विशेष राम्रो गराउने देखिन्छ। र अब तुरुन्तै यहाँको जुन ग्रह दशामा हेर्ने हो भने राहुको समय चल्दैछ, मङ्सिरभन्दा पछिल्लो समयमा यो 2090 सालसम्म रहन्छ। 2075 सालको श्रावण महिनासम्म राम्रो नराम्रो यसको कुनै पनि फल रहँदैन, यो न्युट्रल अवस्थामा रहन्छ। र 75 सालभन्दा जुन पछिल्लो समय बृहस्पति आउँछ त्यसबाट बल्ल यहाँलाई राम्रो गराउने योगहरू पनि सुरु हुन्छन्। त्यति बेला साढे सातीको जुन प्रभाव पनि केही कम भइसकेका हुन्छन्। यसरी अगाडि बढ्नुभयो भने एकदमै राम्रो रहने देखिन्छ। अहिलेको समयमा भने अहिले यहाँले मङ्सिरभन्दा पछिल्लो समय नै उपाय गर्दा राम्रो मानिन्छ। भैरवको उपासना गर्नुहोस्, आइतबारको दिन शुद्ध भोजन यहाँले गर्नुहोस्, दही चिउरा भैरवलाई चढाइदिनुहोस्। त्यस्तै तोरीको तेल पनि यहाँले भैरवलाई चढाउन सक्नुहुन्छ। कालो वस्तुहरू यहाँको हातबाट गरिब गुरुबाहरूलाई दानमा दिनुहोस् र यहाँले पुष्पराज धारण गर्नुहोस्। समग्रमा राम्रो रहन्छ। अध्ययन अध्यापनलाई अलिकति बढी फोकस गर्नुभयो भने राम्रो रहन्छ। पछिल्लो जुन भविष्यहरू भने एकदमै राम्रो रहेको देखिन्छ। र यहाँले चाहिँ आइतबारको दिन पनि सूर्यलाई जल चढाउनुहोस्। यसले आत्मविश्वास जुन अवस्था र यहाँको जुन सामाजिक मान प्रतिष्ठालाई अझ वृद्धि गर्ने खालको योगहरू बनाउँछ। समग्रमा यहाँको भविष्य राम्रो रहेको देखिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै सुस्मिताजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई काभ्रेबाट कल गर्नुभएको थियो। अब हामी म्यासेजतर्फ लाग्छौँ र म्यासेज लिँदैछौँ। आज हामी प्रवीण शर्माजीको, प्रवीण शर्मा उहाँले हामीलाई गुल्मीबाट म्यासेज पठाउनु भएको छ र उहाँको जन्ममिति रहेको छ 2053 साल ज्येष्ठ 18 गते बिहान 6:30 जन्म भन्नुभएको छ र जिज्ञासा चाहिँ समग्रमा भनेर भन्नुभएको छ। दर्शकवृन्द, उहाँको जिज्ञासाको समाधान गर्नुभन्दा अगाडि यहाँलाई पुनः जानकारी, हामीले दैनिक रूपमा प्रश्न सोध्दै आएका छौँ र भोलिको लागि हामीले प्रश्न राखेका छौँ। विजया दशमीको भोलिपल्ट एकादशी पर्छ र त्यो एकादशीको नाम के हो? यसको सही एन्सर दिने जुन व्यक्ति हुनुहुन्छ उहाँलाई हामी मारुति यन्त्र उपहार स्वरूप प्रदान गर्नेछौँ। प्राण प्रतिष्ठित मारुति यन्त्र यो दुर्घटनाबाट बच्नको लागि निकै नै चाहिँ फलदायी रहन्छ। सवारी साधनमा यसको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै घरमा पनि नेगेटिभ ऊर्जाहरू भाइब्रेसनहरू भइरहेको छ भने त्यो ठाउँमा यसको प्रयोग गर्न सक्नुहुन्छ। धेरै प्रकारले यसको प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले हामीलाई एन्सर पनि पठाउनु पर्ने हुन्छ। यसको लागि जेसी टाइप गर्नुहोस्, सही एन्सर राखेर 3638 मा पठाउन सक्नुहुन्छ। दर्शकवृन्द, हामी प्रवीणजीकै चाहिँ जन्मकुण्डलीतर्फ लागौँ। उहाँको जन्मकुण्डली अनुसार राशि रहन्छ तुला राशि, त्यस्तै नक्षत्र विशाखा नक्षत्र, नामको अक्षर तीबाट सुरु भएको छ। गण राक्षसगण, शुभ अङ्क रहेको छ उहाँको 4 र रङमा रहेको छ निलो रङ, हरियो रङ, पहेँलो रङ उहाँको लागि विशेष राम्रो मानिन्छ। सूर्यको प्रभाव, आत्मविश्वासी व्यक्ति नै हुनुहुन्छ, will power राम्रो छ, अगाडि बढ्नलाई निकै राम्रो कोसिस पनि गर्नुहुन्छ, अगाडि बढ्नलाई सफल पनि रहन्छ। तर पारिवारिक जुन सुख हुन्छ यो भने केही कमजोर अवस्थामा रहेको देखिन्छ। घर परिवारमा अलिकति टकरावका अवस्थाहरू, आफूले भनेको कुराहरू परिवारमा लागू नहुने अथवा परिवारले भनेका कुरा आफूलाई मान्न मन नलाग्ने, यी खालका जुन समस्याहरू चाहिँ गरेर आएको हुन्छ। यो कुरालाई अलिकति ध्यान दिनुहोस् र अलिकति कम्प्रोमाइजमा जानुहोस्। परिवार चाहिँ बलियो भयो भने, परिवारमा सुख शान्ति भयो भने, परिवारप्रति जुन आत्मविश्वास अथवा चाहिँ विश्वासको वातावरण भयो भने तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि अझै सहज वातावरणहरू सृजना हुन्छन्। प्रेम क्षेत्र पनि यहाँको लागि राम्रो मानिन्छ। शत्रु पक्षहरू कमजोर रहन्छन्। पत्नीको जुन सुख हुन्छ यहाँको लागि राम्रो रहने देखिन्छ। भविष्यमा राम्रो पत्नी, पढे लेखेको पत्नी, पूर्व उत्तरको जुन पत्नी पाउने योग तपाईँको रहेको छ। त्यस्तै कार्यक्षेत्रमा भने खुट्टा तान्ने प्रवृत्तिका मान्छेहरू धेरै नै हुन्छन्। यसलाई अलिकति सजग भएर कार्यक्षेत्रमा अगाडि बढ्नुहोला र तपाईँले पार्टनरसिप व्यवसाय गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनु आवश्यक छ र अलिक लिगल्ली स्ट्रङ भएर अगाडि बढ्नुहोस्। विश्वासमा यहाँले काम नगर्नुहोस्। आम्दानीका अवस्थाहरू राम्रो रहन्छन्। देब्रे आँखासँग सम्बन्धित केही समस्याहरू भने यहाँलाई गराउन सक्ने देखिन्छ। र यहाँको जुन अध्ययनको लागि हेर्ने हो भने मेडिकल लाइन यहाँको लागि अत्याधिक राम्रो रहन्छ र दोस्रोमा चाहिँ व्यवस्थापन क्षेत्रहरू यहाँको लागि विशेष राम्रो रहन्छ। यो विषयलाई लिएर यहाँले अगाडि बढ्नुहोस्। यति बेलाको समय यहाँको ग्रह दशा चलिरहेको छ। यति बेलाको समय चाहिँ शनिको समय नै चलिरहेको छ। शनि 2085 सालसम्म रहन्छ। यसले अलिकति काममा ढिलासुस्ती गराउँछ, काममा अगाडि बढ्नको लागि अलिकति असहज खालको जुन वातावरणहरू सृजना गर्छ। यसमा अलिकति ध्यान दिएर अलिकति धैर्य भएर नै तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। र यो शनिको अन्तरमा यति बेलाको समय चलिरहेको छ, केतुको समय चलिरहेको छ। केतु पनि अलिकति रिसलाई अलिकति चाहिँ बढाउँछ। त्यस्तै चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि सोच्ने प्रकृति हुन्छ, त्यो दिँदैन। अन्धधुन्द काम गर्ने जुन प्रवृत्तिहरू हुन्छ, यी खालका जुन प्रभावहरू बढाउन सक्छन्। यो कुरालाई यहाँले एकदमै ध्यान दिनुहोस्। विचार गरेर 10 चोटि सोधेर सल्लाहकारको राम्रो सल्लाह लिएर आफूलाई तपाईँलाई जसले राम्रो सल्लाह दिन्छ त्यस्ता व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने एकदमै राम्रो रहन्छ। र 2073 सालको वैशाखभन्दा पछिल्लो समय यहाँको लागि विशेष फलदायी रहेको छ। समग्रमा प्रेम क्षेत्र, दाम्पत्य सुख यहाँको लागि विशेष राम्रो रहनेछ। स्वदेश विदेश दुवैतिरको चाहिँ प्रगति यहाँको लागि राम्रो मानिन्छ। अझ वैदेशिक क्षेत्र चाहिँ अझै प्रभावशाली मानिन्छ। कम्पेयर नै गर्ने हो भने यहाँले विदेशमा पनि अगाडि बढ्न सक्नुहुन्छ। र अहिलेको समयमा भने यहाँले शनिबारको दिन पिपलमा जल चढाउने, शुद्ध भोजन यहाँलाई एकदमै आवश्यक छ र पन्ना धारण गर्नुभयो भने पनि तपाईँको अध्ययन अध्यापनको क्षेत्र र अगाडि बढ्नको लागि सहज वातावरणहरू सृजना गर्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै प्रवीण शर्माजीको विषयमा कुरा गऱ्यौँ र उहाँको म्यासेज लिएको थियो। उहाँले हामीलाई गुल्मीबाट म्यासेज गर्नुभएको थियो र दर्शकवृन्द, हामीले फेरि यहाँलाई प्रश्नको विषयमा नै चाहिँ जानकारी गराउँछौँ। हामीले एउटा प्रश्न राखेका छौँ यहाँलाई भोलिको लागि र त्यो प्रश्न रहेको छ, विजया दशमीको भोलिपल्ट एकादशी पर्छ, त्यो एकादशीको नाम के हो? त्यो नाम यहाँले हामीलाई सही नाम पठाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ आफ्नो मोबाइलमा जानुहोस्, जेसी टाइप गर्नुहोस्, सही एन्सर राखेर 3638 मा पठाउनुहोस् र हामीले गोला प्रथाबाट विजयी घोषणा गर्नेछौँ र उहाँलाई हामी मारुति यन्त्र प्रदान गर्नेछौँ। मारुति यन्त्र जुन सवारी साधनमा अत्याधिक रूपमा प्रयोग गर्न सकिन्छ। तपाईँको सवारी साधनमा चाहिँ अलिकति दुर्घटनाहरू भइराख्ने अथवा चाहिँ कन्फिडेन्ट लेभल जुन कमजोर छ तपाईँ सवारी साधनमा अगाडि बढ्नको लागि त्यसको लागि अत्याधिक राम्रो। त्यस्तै घरको कारणले गर्दाखेरि चाहिँ यदि दुर्घटनाहरू भइरहेको छ भने त्यसमा पनि यहाँले केही नियन्त्रण गर्न सक्नुहुन्छ र यहाँले हामीलाई एन्सर भने पठाउँदै गर्नुहोला। अब हामी फोन कलतर्फ नै लाग्छौँ, कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, हजुर हेलो, नमस्कार।
हेलो। हेलो,
हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सबै हो देउराली।
अलि ठुलो स्वरले बोल्नुहोस् न, त्यो भोल्युमहरू छ भने त्यसलाई चाहिँ
म देउराली।
यहाँको आवाज एकदमै सानो आइरहेको छ।
हजुर, ए
हजुर यहाँको शुभ नाम भन्नुहोस् न।
यहाँबाट त गइरहेको छ त।
हजुर यहाँको शुभ नाम भन्नुहोस् न।
हेलो।
यहाँको शुभ नाम भन्नुहोस् न, नाम के हो यहाँको? हेलो, उहाँसँग सम्पर्क हुन सकेन दर्शकवृन्द, हामी पुनः फेरि चाहिँ फोन कल लिने नै छौँ। अहिले भने ब्रेकको समय भइसकेको छ, ब्रेक पछाडि हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला ज्योतिष चक्षु।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। हामी बाँकी छवटा राशिफलतर्फ नै लाग्छौँ र सुरु गरौँ तुला राशि। तपाईँको आत्मविश्वासको अवस्था 37%, यो केही कमजोर अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव पनि त्यति राम्रो मान्न सकिँदैन। मेहनत र परिश्रम 72%, यो अत्याधिक राम्रो अवस्थामा रहेको छ। सुख पनि केही कमजोर अवस्थामा रहेको देखिन्छ 32%। प्रेम क्षेत्र केही कमजोर, त्यस्तै शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहनेछ। सङ्कटका अवस्थाहरू पनि घट्दै जानेछन्। भाग्य स्थान यहाँको सुखद रहनेछ। यहाँको भोलिको लागि 60%। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र भने त्यति राम्रो मान्न सकिँदैन, जम्मा 23%। आम्दानीको अवस्था 64% र वैदेशिक क्षेत्र 50% सफल रहने देखिन्छ। वृश्चिक राशि, आत्मविश्वासलाई यहाँले पनि बढाउनु पर्ने देखिन्छ, केही कमजोर नै रहनेछ। बोली वचनको प्रभाव भने राम्रो पर्नेछ भोलिको दिन। त्यस्तै मेहनत र परिश्रम 50%, सुख केही कमजोर अवस्थामा रहेको छ 34%। प्रेम क्षेत्र पनि यहाँको सुखद रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 59%, सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान भने यहाँको केही कमजोर अवस्थामा नै रहेको छ, जम्मा 10%। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 63%, आम्दानीको अवस्था 60% र वैदेशिक क्षेत्र 37% मात्र सफल रहने देखिन्छ। धनुराशि, आत्मविश्वासको अवस्था 63%, बोली वचनको प्रभाव भने केही कमजोर नै रहने देखिन्छ। मेहनत र परिश्रम 52%, सुख 51%, प्रेम क्षेत्र 62%, यो राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहनेछ 64%। सङ्कटका अवस्थाहरू भने बढ्ने देखिन्छन्। केही दुर्घटनाका अवस्थाहरू पनि रहेका छन्। भोलिको दिन यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। भाग्यस्थान 61%, व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र यो पनि 61% नै रहेको देखिन्छ। आम्दानीको अवस्था 49% र वैदेशिक क्षेत्र 38% सफल रहन्छ। मकर राशि, आत्मविश्वास केही कमजोर अवस्थामा रहने देखिन्छ। बोली वचनको प्रभाव पनि कमजोर नै मान्न सकिन्छ, जम्मा 38%। मेहनत र परिश्रम 63%, सुख पनि राम्रो मान्न सकिन्छ 62%। प्रेम क्षेत्र सुखद रहनेछ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखमा भने विचार गर्नुहोला, यो केही कमजोर अवस्थामा रहेको देखिन्छ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान यहाँको 54% राम्रो रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 48%, आम्दानीको अवस्था 51% र वैदेशिक क्षेत्र 61% राम्रो रहने देखिन्छ। कुम्भ राशि, आत्मविश्वासलाई यहाँले पनि बढाउनु पर्ने देखिन्छ। यो कमजोर अवस्थामा नै रहेको छ। बोली वचनको प्रभाव भने पर्नेछ भोलिको दिन। त्यस्तै मेहनत र परिश्रम, दाजुभाइ सुख 72%, सुख 63%, प्रेम क्षेत्र 61%, शत्रु पक्ष भने कमजोर रहनेछन्। दाम्पत्य सुख 51%, सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान चाहिँ केही कमजोर अवस्थामा रहेको छ यहाँको जम्मा 35%। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 53%, आम्दानी 73% र वैदेशिक क्षेत्र 33% मात्रै राम्रो मान्न सकिन्छ। मीन राशि, आत्मविश्वासको अवस्था 52%, बोली वचनको प्रभाव भन्ने बढ्दै जानेछ। दाजुभाइ सुख यहाँको मेहनतले निकै नै राम्रो उपलब्धि हासिल गर्नेछ भोलिको दिन। सुख 61%, प्रेम क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। सन्तान सुख पनि सोचे अनुरूप नहुने देखिन्छ। शत्रुपक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहनेछ। सङ्कटका अवस्थाहरू भने केही बढ्ने देखिन्छ, विचार गर्नुहोला। भाग्य स्थान पनि त्यति राम्रो मान्न सकिँदैन। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 73% सुखद रहनेछ। आम्दानीको अवस्था 54% र वैदेशिक क्षेत्र 39% मात्रै राम्रो मान्न सकिन्छ। हजुर दर्शकवृन्द, हामीले यहाँलाई चाहिँ राशिफलको विषयमा जानकारी गरायौँ। ग्रह गोचरको अवस्था जे जस्तो भए तापनि माता भवानीले हामी सबैको कल्याण गरून्, यही छ शुभेच्छा। र अब हामी फोन कलतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो। हजुर, अलिकति डिस्टर्ब आइरहेको छ लाइनमा, हामी उहाँसँग सम्पर्क गर्ने कोसिस गर्दैछौँ।
हेलो
हेलो हेलो,
हेलो, हजुर
अलि ठुलो स्वरले बोल्नुहोस् न, सानो आइरहेको छ स्वर।
हजुर, हेलो,
हेलो
ए हेलो हेलो
हेलो, यहाँको स्वर अलि सानो आइरहेको छ, अलिकति क्लियर बोल्नुहोस् न।
हेलो।
हेलो, यहाँको शुभ नाम के हो? हेलो। हजुर दर्शकवृन्द, उहाँसँग त्यति राम्रो सम्पर्क हुन सकेको छैन। हामी अब म्यासेजतर्फ नै लाग्छौँ सुरुमा र हामी म्यासेज लिँदैछौँ। आज म्यासेजको पालो रहेको छ खगेन्द्र भट्टजीको म्यासेज हामी लिँदैछौँ। उहाँले हामीलाई बैतडीबाट पठाउनु भएको छ। उहाँले चाहिँ समग्रमा मेरो जिज्ञासा समाधान गरिदिनुहोस् भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2049 साल 8 महिना 15 गते बिहान 10 बजे र 15 मिनटको जन्म भन्नुभएको छ र उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ मकर राशि, नक्षत्र श्रवण नक्षत्र, नामको अक्षर खोबाट सुरु भएको छ, गण देवगण, शुभ अङ्क रहेको छ उहाँको 3 र रङमा रहेको छ निलो रङ उहाँको लागि राम्रो मानिन्छ, सेतो रङ हरियो रङ पनि एकदमै राम्रो मानिन्छ। उहाँको जन्मकुण्डली सरसर्ती हेर्दाखेरि निकै सङ्घर्षशील व्यक्ति हुनुहुन्छ। उहाँ निकै नै सङ्घर्ष गर्नुभएको छ जीवनमा र नर्मली उहाँको चाहिँ 35-36 वर्षभन्दा जुन अघिल्लो समयको जुन प्रगतिहरू हुन्छ अलिकति कमजोर नै रहन्छ, धेरै नै कमजोर रहन्छ। 35-36 वर्षभन्दा जुन पछिल्लो समयको जुन प्रगति भने हेर्न लायकको हुन्छ, एकदमै राम्रो रहन्छ। उहाँले आफूले आफूलाई चाहिँ नचिन्ने अवस्था पनि आउन सक्छ अथवा पुरानो दिनलाई हेर्ने हो भने म त्यो ठाउँमा पनि थिएँ र भन्ने खालको जुन भावनाहरू हुन्छ, जुन कुराहरू हुन्छ उहाँले फिल गर्न पाउनुहुन्छ। तर 35-36 वर्षसम्मको जुन समय छ उहाँको लागि त्यति राम्रो मान्न सकिँदैन, बढी सङ्घर्ष र बढी मेहनत गर्नुपर्ने हुन्छ। तर तपाईँले यो मेहनतलाई आशीर्वाद सम्झेर अझै यो मेहनतलाई अझै बढाउने गर्नुभयो भने अत्याधिक राम्रो रहन्छ। अलिकति मन चञ्चल विक्षिप्त रहन्छ, के गरौँ कसो गरौँ सही डिसिजन गर्न नसक्ने यी खालका प्रवृत्तिहरू गराउँछ। अध्ययन अध्यापनमा पनि केही कमजोर अवस्था रहन्छ। यहाँले अलिकति अध्ययनलाई राम्रो गर्न सक्नुभयो भने चाहिँ पढाइ चाहिँ कमसेकम पनि मास्टर्स डिग्री गराउँछ। तर अहिलेको अवस्थाहरू भने मध्यम मध्यम खालको नै रहन्छ। प्रेम क्षेत्र यहाँको लागि खासै राम्रो रहँदैन, प्रेम क्षेत्रमा असफल रहनुहुन्छ यहाँ, त्यसकारण प्रेमको चक्करमा यहाँ नफस्नु नै विशेष राम्रो रहन्छ। पत्नी यहाँले जुन विवाह गर्ने जुन पत्नी हुन्छ उहाँ अलिकति के रोगी अवस्थाको पनि गराउँछ। विवाह गर्दाखेरि अलिकति ध्यान दिएर गर्नुहोला। यहाँको पनि माङ्गलिक योग रहेको छ जन्म कुण्डलीमा, कुण्डली मिलाएर गरेको अवस्थामा यहाँको दाम्पत्य सुख सुखद रहन्छ। पूर्व उत्तरको केटी यहाँलाई पाउने सम्भावनाहरू रहेका छन्। यहाँ धार्मिक व्यक्ति हुनुहुन्छ, आस्था रहन्छ यहाँलाई अगाडि बढ्नको लागि। पितासँगको जुन सम्बन्धहरू यहाँको लागि राम्रो, आमासँगको सम्बन्ध पनि राम्रो। आमालाई भने के रोगी गराउन सक्छ, सामाजिक मान प्रतिष्ठाको हिसाबले पनि एकदमै राम्रो। तर 35-36 वर्षभन्दा पछिल्लो समय नै राम्रो मानिन्छ। आम्दानी भने सही सिधा बाटोबाट भन्दा पनि अलिकति टेढोमेढो बाटोबाट आम्दानी बढी गराउने खालका योगहरू सिधा तरिकाले यस्ता व्यक्तिहरूले सम्पत्ति भने कमाउन सक्दैनन्। यी खालका जुन उदाहरणहरू देखिएको छ। त्यस्तै अलिकति खर्चालु स्वभाव पनि गराउँछ, तर जहाँ खर्च गर्नुहुन्छ विचार गरेर गर्नुहुन्छ यहाँले, यो यहाँको राम्रो पक्ष पनि मानिन्छ। यति बेलाको समय खगेन्द्रजीको चलिरहेको छ, राहुको समय चलिरहेको छ। राहु 2075 सालसम्म रहन्छ। यसको मतलब 2075 सालसम्मको समय यहाँको सङ्घर्ष गर्ने समय नै हो। 2075 सालभन्दा जुन पछिल्लो समय रहन्छ त्यो समय चाहिँ यहाँको बृहस्पतिको समय रहन्छ। बृहस्पति ग्रह यहाँको जन्मकुण्डलीमा चाहिँ भाग्य स्थानमा गएर बसेको छ। भाग्यलाई वृद्धि गर्ने काम चाहिँ त्यति बेला गर्छ। अहिलेको समयमा भने यहाँले राहुको उपासना गरिदिनुहोस्, राहुको उपासना बटुको भैरव स्तोत्र पाठ यहाँले गराइदिनुहोस् र भैरवलाई आइतबारको दिन गएर दही चिउरा यहाँले चढाइदिनुहोस् र गरिब गुरुबाहरूलाई पनि दही चिउरा खाना दिनुहोस्, यो राम्रो रहन्छ। र यहाँले सेतो पुष्पराज धारण गर्नुभयो भने पनि काममा अगाडि बढ्नको लागि, अध्ययन अध्यापनमा अगाडि बढ्नको लागि सहज गराउने देखिन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै खगेन्द्रजीको विषयमा कुरा गऱ्यौँ, उहाँको म्यासेज हामीले लियौँ। अब हामी फोन कलतर्फ नै लाग्छौँ। कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो गुरु नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म बुटवलदेखि ममता जीसी।
ममता केसी भन्नुभयो?
जीसी।
ममता डिसी।
हजुर
ममताजी,
हजुर।
कुन ठाउँ भन्नुभयो, कहाँबाट गरे भन्नुभयो?
म बुटवलदेखि मोबाइलबाट।
ए बुटवलबाट।
हजुर।
के छ बुटवलको हालखबर अहिले?
म सन्चै छु। हजुर।
अनि एकदम ठिकठाक छु म पनि। अनि दसैँको कतिको तयारी गरिराख्नु भएको छ यहाँले?
दसैँ चाहिँ हामीले मनाउनुहुन्न।
ए मनाउनु हुन्न।
हजुर।
ए अनि जिज्ञासा कसको बारेमा रहेको छ यहाँको?
मेरो बारेमा गुरु।
ए जन्ममिति भन्नुहोस् न।
मेरो 2043 साल 3 महिना 27 गते।
हजुर।
रातिको 1 बजेर 59 मिनटमा।
रातिको 1 बजेर 59 मिनट। यो 27 गतेको राति 28 गतेको बिहान हो यो?
हजुर हजुर
27 गतेको राति 28 गतेको बिहान हो यो?
हजुर हजुर
भनेपछि 28, हामीले अलिकति यहाँ मिलाउनु पर्ने हुन्छ।
हजुर
28 बिहान 1 बजेर 43 मिनट भन्नुभयो,
हजुर 59 मिनट, 1 बजेर 59 मिनट।
59 मिनट। जिज्ञासा के रहेको छ यहाँको?
हजुर, मेरो समग्र अब कस्तो छ, पढाइ कस्तो छ, अनि जागिरको, अनि फेरि वैवाहिक उसको, अनि विदेश यात्रा कस्तो हुन्छ, अनि म मेरो ग्रहहरू कस्तो छ, समग्र रूपमा पुरै भनिदिनु न।
हुन्छ ममताजी, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हुन्छ हुन्छ।
हुन्छ हजुर। दर्शकवृन्द, भर्खरै हामीलाई ममताजीले फोन गर्नुभएको थियो बुटवलबाट। ममता डिसी भन्नुभयो उहाँले। उहाँको जन्ममिति 2043 साल असार 28 गते बिहान 1:59। यो 27 गतिको राति र 28 गतेको बिहान हो। हामीले बुझ्नको लागि 28 गतेको बिहानको समय राखेका छौँ। यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ सिंह राशि। त्यस्तै नक्षत्र पूर्व फाल्गुनी नक्षत्र, नामको अक्षर टाबाट सुरु भएको छ। गण देवगण, शुभ अङ्क रहेको छ उहाँको 3 र रङमा रहेको छ सेतो रङ, निलो रङ उहाँको लागि एकदमै राम्रो मानिन्छ। उहाँको जिज्ञासाको समाधान हामी केही बेरमै गर्नेछौँ। यहाँलाई फेरि हामी चाहिँ भोलिको प्रश्नको बारेमा यहाँलाई जानकारी दिँदैछौँ। दर्शकवृन्द, हामीले यहाँलाई भोलिको लागि प्रश्न राखेका छौँ। विजयादशमीको भोलिपल्ट एकादशी पर्छ, त्यो एकादशीको नाम के हो? त्यो एकादशीको नाम यहाँले हामीलाई पठाउनु पर्ने हुन्छ र यसको लागि जेसी टाइप गर्नुहोस्, यहाँको एन्सर राख्नुहोस् र 3638 मा पठाउनुहोस्। यहाँले आफ्नो नाम भने लेख्न नबिर्सनुहोला, सकेसम्म नाम भइदियो भने हाम्रो लागि अति उत्तम रहने देखिन्छ। र हिजो पनि हामीले यहाँलाई एउटा प्रश्न सोधेका थियौँ कि विजयादशमीको भोलिपल्ट, विजयादशमीको पाँचौँ दिनमा जुन पूर्णिमा पर्छ, पूर्णिमा तिथि पर्छ, त्यो पूर्णिमाको नाम के हो? धेरै दर्शकवृन्दले हामीलाई प्रश्न एन्सरहरू पठाउनु भएको छ। हामी केही बेरमा यसको चाहिँ यहाँको खुल्दुलीलाई मेटाइदिन्छौँ। लगभग अब हाम्रो कार्यक्रम पनि अन्तिम अन्तिममा भइसकेको छ। भोलिको प्रश्न भने यहाँले विचार गर्नुहोला र हामीलाई प्रश्न एन्सर पठाउनुहोला तुरुन्तै। र हामी ममताजीकै विषयमा कुरा गरौँ। ममताजीको यो जन्मकुण्डली अनुसार सूर्यको प्रभाव केही कमजोर अवस्थामा नै रहेको छ यहाँको पनि। यसले चाहिँ अलिकति आत्मविश्वासलाई नै कमी गराउँछ, तर यहाँले अलिकति कोसिस गरेको अवस्थामा आत्मविश्वास चाहिँ एकदम राम्रो ढङ्गले अगाडि बढ्छ। अरूको जस्तो आत्मविश्वास नबढ्ने खालको जुन कुण्डली भने यो छैन। अहिलेको अवस्थामा भने केही कमजोर अवस्थामा गराउँछ। आमासँगको सम्बन्धहरू भने अत्याधिक राम्रो गराउँछ यसले। आमाको जुन सपोर्टहरू, त्यस्तै यहाँको सुख सम्पन्नता वृद्धि गराउने खालको, मनलाई केही कन्ट्रोलमा गर्न सक्ने सुखी खालको व्यक्ति नै मानिन्छ। त्यस्तै मङ्गलको प्रभाव 8 पनि गर्न सक्ने व्यक्ति हुनुहुन्छ यहाँ, तर त्यो 8 चाहिँ अलिकति यहाँको दाम्पत्य सुखमा केही प्रब्लमहरू पार्न सक्छ। यो क्रममा यहाँले एकदमै ध्यान दिनुहोला। दाम्पत्य सुख बिगार्न सक्ने प्रबल सम्भावनाहरू रहेका छन्, किनभने यहाँको मङ्गल चाहिँ अष्टम स्थानमा गएर बसेको छ, सप्तम स्थानमा मङ्गलको घरमा शनि गएर बसेको छ। यो त्यति राम्रो योग भने मानिँदैन। अशुभ ग्रहको दृष्टि पनि सप्तम स्थानमा गएर बसेको छ। यसले चाहिँ विवाहलाई अलिकति चाहिँ विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ, केही कम्प्रोमाइजका अवस्थाहरू पनि लिएर आउनुपर्ने हुन्छ। र यसको उपाय भने यहाँले गौरीशङ्कर रुद्राक्ष धारण गर्नुभयो भने पनि यसले राम्रो गराउँछ। र यो चाहिँ माङ्गलिक दोष शान्तिका विविध उपायहरू हुन्छन्, गुरुहरूसँग परामर्श गरेर यो कुरालाई अगाडि बढाउनु भयो भने, त्यसको उपायहरू गरिदिनु भयो भने दाम्पत्य सुख भने यहाँको लागि सुखद रहने देखिन्छ। र यो जन्म कुण्डली अनुसार जागिर खाने कुण्डली चाहिँ होइन यो अलिकति व्यापार व्यवसाय गर्ने अथवा चाहिँ वैदेशिक क्षेत्रमा चाहिँ आफ्नो जीवन चाहिँ व्यतीत गर्ने जन्म कुण्डली हो यो। पनि यहाँको जन्म कुण्डली अनुसार 30 वर्षभन्दा पछिल्लो समयको प्रगति यहाँको लागि अत्याधिक राम्रो रहन्छ र विशेष गरेर 36 देखि 42 वर्षको जुन समय छ यहाँको लागि अति उत्तम मान्ने देखिन्छ। र यो चाहिँ विशेष गरेर वैदेशिक हिसाबले हो, अर्थात् यहाँ यहीँ बस्नुभयो भने पनि आर्थिक हिसाबले, सामाजिक मान प्रतिष्ठाको हिसाबले, प्रगतिको हिसाबले अत्याधिक राम्रो रहने देखिन्छ। यो चाहिँ शनिको कारणले भइरहेको छ। यहाँको भाग्येश र कर्मेश शनि हो र यो शनिले नै यहाँलाई 36 वर्षभन्दा पछिल्लो जुन समय छ यसमा प्रगति गराउने देखिन्छ। र वैदेशिक क्षेत्र यहाँको लागि एकदमै राम्रो रहन्छ। अलिकति तनाव लिनुहुन्छ यहाँ, सानोतिनो कुराले पनि यहाँलाई बढी प्रब्लमहरू पार्छ। यो कुरामा अलिकति यहाँले ध्यान दिनुहोला, तनावलाई कम गर्नुहोला। यसको लागि यहाँले मेडिटेसनहरू गर्न सक्नुहुन्छ। यति बेलाको समय यहाँको चलिरहेको छ मङ्गलको समय नै चलिरहेको छ। मङ्गल 2076 सालसम्म रहन्छ र मङ्गल यहाँको द्वादशेश ग्रह हो, 12औं ग्रह हो, अष्टम स्थानमा आएर बसेको छ। यसले विपरीत राजयोग त बनाएको छ, तर विपरीत राजयोग भए तापनि बढी सङ्घर्ष गरेर मात्र चाहिँ राजयोगको जुन फल यहाँले प्राप्त गर्न सक्नुहुन्छ। धेरै नै सङ्घर्ष गर्न सक्नुहुन्छ, गर्नुपर्ने हुन्छ यहाँले र सङ्घर्ष पश्चात मात्र यहाँ सफल पनि हुन सक्नुहुन्छ। त्यो सङ्घर्षलाई पनि यहाँले जारी राख्नुहोस्। 2076 सालसम्मको समय तपाईँले धैर्यता अपनाउनुहोस् र अगाडि बढ्नुहोस्। यति बेलाको समय यहाँले कमाउने अर्थात् कुनै पनि क्षेत्रमा सफल हुने भन्दा पनि कमसे कम असफल नहुने यो अवस्थामा यहाँ बस्नुपर्ने हुन्छ। यो ब्रेक इभन पोइन्ट भन्छ, बिपी भन्छ। कमसेकम बिपीमा लसको अवस्थामा बसेन भने राम्रो टाइम आयो भने यसै पनि हामी अगाडि बढ्न सकिहाल्छौँ। यो कुरालाई यहाँले एकदम मध्यनजर गरेर अगाडि बढ्नुहोस् र मङ्गलबारको दिन यहाँले गणेशजीको उपासना यहाँले गर्नुहोस्। ओम गं गणपतये नमः यो मन्त्र नियमित यहाँले जप गर्नुहोस् र मङ्गलबारको दिन 1008 जप गर्नुहोस्। मन्त्र सजिलो छ, ओम गं गणपतये नमः यहाँले नियमित गर्नुहोस् र गणेशजीलाई मङ्गलबारको दिन विशेष गरेर 21वटा दुबो, सिन्दुर, सौभाग्य र 5वटा लड्डु अथवा यहाँलाई सम्भव भयो भने 21वटा 108वटा लड्डु यहाँले चाहिँ अर्पण गर्नुहोस्। यति गर्नुभयो भने यहाँको आउँदा जुन दिनहरू हुन्छ सुखद रहने देखिन्छ। 76 सालभन्दा जुन पछिल्लो समय छ, 76 सालभन्दा पछिल्लो समय पनि अलिकति सचेत रहनुपर्ने हुन्छ, अलिकति सङ्घर्षशील जीवन नै छ। विशेष गरी यहाँले दाम्पत्य सुखलाई सुखी बनाउनुहोस्, यही नै यहाँको लागि सफलता हो। अन्य अवस्था भनेको त आफै नै राम्रो हुँदै जान्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको देखिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै ममताजीको विषयमा कुरा गऱ्यौँ, उहाँले हामीलाई बुटवलबाट कल गर्नुभएको थियो। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। हामी एउटा छोटो म्यासेज लिन्छौँ र म्यासेज पछाडि हामीलाई यहाँलाई जिज्ञासा लागिरहेको को विजेता होला, हिजोको प्रश्नमा यहाँलाई खुल्दुली भइरहेको होला, यो विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ र भोलिको प्रश्न हामी एकचोटि फेरि पुनः रिमाइन्ड गराउँछौँ। विजयादशमीको भोलिपल्ट एकादशी पर्छ, एकादशीको नाम के हो? यहाँले जेसी टाइप गर्नु, सही एन्सर राखेर 3638 मा पठाउन सक्नुहुन्छ। उहाँलाई हामी मारुति यन्त्र उपहार स्वरूप प्रदान गर्नेछौँ। र अब हामी म्यासेज लिँदैछौँ। सृजना सिंह सुर्खेतबाट हामीलाई पठाउनु भएको छ। उहाँको जन्ममिति 2056 साल श्रावण 1 गते बिहान 7:01 को जन्म भन्नुभएको छ। उहाँको राशि रहन्छ सिंह राशि, नामको अक्षर टाबाट सुरु भएको छ र नक्षत्र पूर्व फाल्गुनी नक्षत्र। यो हामीले अघिल्लो जुन चाहिँ सृजना अघिल्लो जुन म्यासेज लिएको थियौँ हामीले, यो एउटै राशिहरू परेको छ, सबै कुराहरू धेरै मिल्न जाँदो रहेछ। बोली वचनमा एकदमै सुधार गर्नुहोला यहाँले सृजनाजी, अलिकति बोली वचनलाई चाहिँ एकदम कन्ट्रोल गर्नुहोला, यो यहाँको लागि अत्याधिक राम्रो रहन्छ। त्यस्तै पारिवारिक जुन सुख हेर्ने हो भने मध्यम अवस्थामा देखिन्छ। पेटका केही समस्याहरू यहाँको देखिन्छन् र केही माइग्रेनका समस्याहरू भने यहाँलाई देखिन्छन्। अहिलेको समय यहाँको चलिरहेको छ, चन्द्रमाको समय चलिरहेको छ। चन्द्रमा लग्नेश हो, यसले आत्मविश्वास बढाउने, धन वृद्धि गर्ने खालका समयहरू रहेका छन्। यो भर्खरै सुरु भएको छ 2082 सालसम्मको समय। यो समय यहाँको लागि अत्याधिक राम्रो रहन्छ। 82 सालभन्दा पछिल्लो समय भने यहाँले एकदमै ध्यान दिनुपर्ने अवस्थाहरू रहन्छन्। अहिलेको समयमा यहाँ जुनसुकै क्षेत्रमा हात हाल्नु सफल हुने प्रबल सम्भावनाहरू रहेका छन्। बोलीले धेरै कामहरू बनाउँछन् यो समयमा, तर समग्रमा बोलीलाई भने यहाँले विचार गर्नुपर्ने नै देखिन्छ जन्मकुण्डली अनुसार। र यहाँले सोमबारको चाहिँ व्रत बस्नुहोस् र मोती धारण गर्नुभयो भने समग्र यहाँको भविष्य राम्रो रहने देखिन्छ। उहाँलाई त्यति एक्सप्लेन गर्नुपर्ने आवश्यकता छैन। धेरै अवस्थाहरू भने अहिलेका जुन 10 वर्ष छ एकदमै राम्रो रहेको देखिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै सृजना सिंहजीको विषयमा कुरा गऱ्यौँ, उहाँले हामीलाई सुर्खेतबाट म्यासेज गर्नुभएको थियो। दर्शकवृन्द, भोलिको लागि हामीले यहाँलाई प्रश्न राखेका छौँ। विजयादशमीको भोलिपल्ट जुन एकादशी पर्छ, एकादशीको नाम के हो? यसको लागि यहाँले हामीलाई सही एन्सर चाहिँ जेसी टाइप गरेर सही एन्सर राखेर 3638 मा पठाउनु पर्ने हुन्छ। अब हामीले हिजो जुन प्रश्न राखेका थियौँ यहाँलाई, विजयादशमी सिद्धिसके पछिल्लो जुन पाँचौँ दिनमा पूर्णिमा तिथि पर्छ, पूर्णिमा तिथिको नाम के हो? र धेरै व्यक्तिहरूले हामीलाई चाहिँ एन्सरहरू पठाउनु भएको छ। धेरै व्यक्तिहरूले लगभग 80% चाहिँ गलत पठाउनु भएको छ र बाँकी 20%ले मात्रै हामीलाई चाहिँ सही एन्सर पठाउनु भएको छ। र हामीले यहाँ धेरै राखेका छौँ, यहाँ हामी यहाँलाई देखाउन पनि सक्छौँ। र हामी अब आज लकी ड्र गर्दैछौँ, कसले जित्नु भएको छ उहाँलाई उहाँको चाहिँ नाम नम्बर जे आउँछ हामी यहाँलाई देखाउने नै छौँ। हामी एउटा लिँदैछौँ शारदा बाराकोटी, बराकोटी हुनुहुँदो रहेछ उहाँ। यहाँले यहाँ देख्न सक्नुहुन्छ शारदा बराकोटी, उहाँले स्थान ठेगाना राख्नुभएको छैन। उहाँको चाहिँ मोबाइल नम्बर रहेको छ 9845397074। यहाँले हेर्न सक्नुहुन्छ उहाँको मोबाइल नम्बर 9845397074। बधाई छ शारदाजी, यहाँलाई हामी पुरस्कृत गर्न चाहन्छौँ। यहाँले जित्नु भएको छ व्यापार वृद्धि यन्त्र। व्यापार वृद्धि यन्त्र, यो व्यापार वृद्धि यन्त्र यहाँको यदि व्यापारिक प्रतिष्ठानहरू छ, व्यापार गर्ने ठाउँहरू छ, पसलहरू छ, सोरुमहरू छ भने यहाँले व्यापार वृद्धि यन्त्र घरको नर्थ साइडमा, नर्थ इस्ट साइडमा अथवा इस्ट साइडमा स्थापना गर्न सक्नुहुन्छ। यसले यहाँको व्यापार वृद्धिलाई अत्याधिक सहयोग गर्छ धन वृद्धि गर्नको लागि। त्यस्तै यहाँले आफ्नो घरमा पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। यदि व्यापार व्यवसाय गर्नुभएको छैन भने त्यहाँ पनि धन वृद्धिको लागि अत्याधिक सहज गराउँछ। तपाईँलाई बधाई छ पुनः। र तपाईँले यो उपहार कलेक्सन गर्नको लागि चाहिँ हाम्रो अफिसमा सम्पर्क गर्नुपर्ने हुन्छ। स्क्रिनमा नम्बर देखाइएको छ 9851210611। यो नम्बरमा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ यदि राजधानीभित्र हुनुहुन्छ भने 15 दिनभित्रमा यो उपहार कलेक्सन गर्नुहोस् र यदि राजधानी बाहिर हुनुहुन्छ भने एक महिनाभित्रमा यहाँले यो उपहार कलेक्सन गर्न सक्नुहुन्छ। बधाई छ पुनः यहाँलाई। र भोलिको प्रश्न यहाँलाई हामीले भनिसकेका छौँ कि विजयादशमीको भोलिपल्ट जुन एकादशी पर्छ, एकादशीको नाम के हो यहाँले हामीलाई पठाउनु पर्ने हुन्छ। 3638 मा पहिला जेसी टाइप गर्नुहोस्, एन्सर राख्नुहोस् र 3638 मा पठाउनुहोस्। आज भने समय पनि सिद्धिसकेको छ। भोलि यसै समयमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।